वास्तुशास्त्र अनुसार दाम्पति बीचको सम्बन्ध प्रगाढ नहुनुको कारण वास्तुदोष भएको बताइएको छ, जसको कारण दाम्पति बीच मात्र नभएर परिवार र समाज र आफन्त बीचमा पनि सम्बन्ध राम्रो हुन सक्दैन। शास्त्रमा उल्लेख भएका अनुसार सुत्ने कोठाको बारेमा केही नियमको पालना गरेमा यस्ता समस्या हल भएर जाने बताइएको छ। सबै दाम्पतिको चाहना आफू र आफ्नो परिवारमा कुनै पनि किसिमको समस्या सिर्जना नहोस् भन्ने हुन्छ। यसको लागि वास्तुशास्त्रमा ध्यान केन्द्रित गरेर यसरी अघि बढ्नुहोस्। नम्बर 1, बेडरुम। वास्तुशास्त्र अनुसार सम्बन्ध राम्रो बनाउनको लागि बेडरुम दक्षिण पश्चिम वा उत्तर पश्चिम दिशातर्फ हुनुपर्दछ। यदि तपाईको उक्त दिशामा बेडरुम छैन भने यही कारणले पनि सम्बन्ध बिग्रिएको हुन सक्छ। त्यसैले यसतर्फ ध्यान दिनुहोस्। तर भुलेर पनि उत्तर पूर्व वा दक्षिण पूर्व दिशामा रहेको कोठालाई भने बेडरुम नबनाउनुहोला। नम्बर 2, सुत्ने दिशा। कोठा छनौट गरेसँगै कुन दिशामा फर्केर सुत्ने भन्ने पनि महत्त्वपूर्ण कुरा हो। विवाहित जोडीहरूले जहिले पनि दक्षिणतर्फ टाउको देखाएर सुत्नु पर्दछ, किनकि दक्षिणतर्फ टाउको देखाई सुत्नाले यसतर्फबाट सकारात्मक चुम्बकीय ऊर्जा पाइन्छ। नम्बर 3, ऐना। बेडरुमको ठिक अगाडि वास्तुशास्त्रमा ऐना राख्न नहुने कुरा बताइएको छ। यदि सुत्ने कोठाको बेडरुमको अगाडि ऐना छ भने प्रतिबिम्ब देखिने किरणले यसले असर गर्दछ, जसको कारण दाम्पतिमा धेरै नै समस्या उत्पन्न हुन सक्ने बताइएको छ। यसकारण भुलेर पनि यस्तो ठाउँमा ऐना राख्नु हुँदैन। नम्बर 4, वास्तुशास्त्रको अनुसार सुत्ने बेड कहिले पनि मेटल वा फलामबाट बनेको हुनु हुँदैन। यदि यस्तो बेडमा सुतेमा दाम्पतिबीच तनाव सिर्जना हुन सक्छ। तनाव कम गर्नको लागि काठको बेडको प्रयोग गर्नुपर्दछ, जुन सही आकारको हुन पनि जरुरी छ। नम्बर 5, सुत्ने कोठाको रङ। कोठाको रङले पनि दाम्पतिमा असर गर्ने गर्दछ। वास्तुशास्त्रले बताएको छ, बेडरुममा सधैँ हल्का रङको प्रयोग गर्नुहोस्, जस्तै निलो, हरियो वा गुलाबी रङ। नम्बर 6, कुन साइडमा सुत्ने? दम्पति आफू जता मन लाग्यो त्यतै साइडमा सल्लाह गरेर सुत्ने गर्दछन्। तर वास्तुशास्त्रको अनुसार श्रीमती जहिले पनि बायाँ साइडमा सुत्ने गर्नुपर्दछ भने श्रीमान बायाँ साइडमा सुत्नु पर्दछ। यसले दुईजनाको सम्बन्धलाई सुमधुर बनाउँछ। नम्बर 7, डसना। अधिकांश दाम्पतिको दुईवटा डसनाको प्रयोग गर्ने बानी हुन्छ। शास्त्रमा एउटा बेडमा एउटा मात्र डसना प्रयोग गर्नुपर्ने बताइएको छ। यसो गर्नाले विवाहित जोडीमा सकारात्मक ऊर्जा ल्याउनका साथै सम्बन्ध पनि एकदम राम्रो बनाइदिन्छ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।